मेरो चाहिँ स्पष्ट मत के छ भने हामी अहिले जहाँ जहाँ लिम्बू छ, राई छ, हामी बसेको त्यही हो। त्यहाँबाट यहाँ आएर राज्य गर्ने स्थितिमा हामी त्यो बेला थिएनौँ। यहाँ त लिच्छवीहरूले आएर गर्यो, इन्डियनहरूले आएर गर्यो, किनभने त्यहाँ सामन्तवादको विकास भएको थियो। त्यहाँ उथलपुथल हुँदाखेरि लखेटियो, लखेटिनेहरू यहाँ आएर शासन गर्यो। तर यहाँ काहीँ नगएको, आफ्नै पानी पदेरमा हजारौँ वर्ष बसेको मान्छेलाई न अरू ठाउँ गएर शासन गर्ने बुद्धि थियो, न गर्न पर्थ्यो। किन गर्ने? आफूलाई खान पुगेको थियो भने खान नपुग्ने पो आएर चाहिँ अर्काको खोसेर खाने त। सधैँ गम्म खाएर बस्नेलाई खोज्नुपर्ने के थियो?
होइन, अनि किराँत को अस्तित्व केही छैन भन्ने हो अथवा अरूले दिएको नाम हो, तर किराँत राजाहरू थिएन अथवा किराँतको के अरे किराँत राजाको दरबार भन्ने त यहीँ पाटन के अरे यो लगनखेल तलतिर त्यहाँनिर पटको दरबार के छ, किराँतकालीन केही प्रमाणहरू पनि छ भनिन्छ। अनि के हो त यसमा?
त्यसमा त हाम्रो तामाङहरूले पनि च्यासलमा 1000 तामाङ मारियो भनेर भन्छ क्या,
त्यहाँ किराँतहरू मारियो पनि भन्छन्।
किराँत पनि भन्छ। हाम्रो तामाङहरूले पनि त्यो विषयमा धेरै त मैसँग पनि भनिरहन्छ, त्यो कहिले कसरी मारियो खै खोज्या तपाईँले भन्छ नि।